नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। टियु मैदानमा दुई टोली बीचको प्रतिस्पर्धाले थप रोमाञ्चक बन्दै गएको हो। आइतबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। दुवै खेल निकै रोमाञ्चक बने। विशेष गरी पहिलो खेल निकै रोमाञ्चक बन्यो। जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स बीचको पहिलो खेलमा अन्तिम बलमा जितको टुङ्गो लागेको थियो। जनकपुरले 1 रनको जित हात पार्न सफल भयो। लुम्बिनीले टस जितेर बलिङको निर्णय लिएपछि जनकपुरले 9 विकेटको क्षतिमा 137 रनको लक्ष्य दिएको थियो। लो स्कोरको लक्ष्य पाएर जवाफी ब्याटिङमा तानिएको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो र 1 रनको हार बेहोर्न पुग्यो। जनकपुरलाई जित दिलाउन हर्ष ठाकरले नायकी प्रदर्शन गरे। 5 विकेट लिएका उनी प्लेयर अफ the match समेत बने। जनकपुरको ब्याटिङमा अनिल शाहले 45 रन, लाहिरु मिलन्था 24 रन, शुभ कंसाकार 22 र आसिफ शेख 16 रन बनाएका थिए। लुम्बिनीको बलिङमा अभिषेक गौतमले 3 विकेट लिए। उनले आजै डेब्यू गरेका हुन्। सातबिन जफर र रोहित कुमार पौडेलले समान 2-2 विकेट लिए। सन्दीप जोराले 1 विकेट लिए। जवाफी ब्याटिङमा लुम्बिनीका लागि रोहित पौडेलले 34 रन बनाए। टोम मोरिसले 31 रन, अर्जुन साउद 20 र सन्दीप जोराले 16 रन बनाए पनि जित निकाल्न सकेन। लुम्बिनीलाई हार चखाउन हर्ष ठाकरले 5 विकेट लिँदा किशोर महतो, ललित नारायण राजवंशी र शेर मल्लले समान 1-1 विकेट लिए। जितसँगै जनकपुर 4 खेलमा 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ भने प्लेअफमा समेत पुगेको छ। पराजित भएको लुम्बिनीले 4 खेलमा 4 हार बेहोर्दै प्लेअफ रेसबाट बाहिरिएको छ।
हामीलाई थाहा थियो कि यो यस्तो विकेटमा 6 बलमा 7 रन पनि गाह्रो हुन्छ बनाउन। विकेट एकदमै स्लो थियो र टर्निङ थियो र एक एन्ड लामो पनि थियो त्यो अफ स्पिनरलाई। सो राइट ह्यान्डर स्ट्राइकमा आउने बित्तिकै हामीले त्यही सोचेको थियौँ कि अफ स्पिनरलाई लाउने र हामीलाई थाहा थियो कि त्यो उसले राम्रो गरेको थियो प्रिभियस ओभर, त्यो त्यसलाई डिफेन्ड गरिदिन्छ भन्ने हामीलाई अलिकति थाहा थियो पहिल्यैदेखि। सो त्यही प्लानमा फर्स्ट इनिङमा टियुमा हामीलाई थाहा नै छ कस्तो हुन्छ विकेट, जहिले पनि स्लो हुन्छ। सो प्लान यही थियो कि पावर प्लेमा जति हुन्छ युटिलाइज गर्ने, किनभने मिडल ओभरमा स्पिनर आउने बित्तिकै अलिकति त्यहाँ रन रेट स्लो हुन्छ। सो पावर प्लेमा सकेसम्म हामीले युटिलाइज गर्ने प्लान थियो र पावर प्लेमा राम्रो स्टार्ट पाइसकेपछि पनि मिडल ओभरमा त्यति राम्रो हुन सकेन र फिनिस पनि त्यति राम्रो हुन सकेन। तर यो विकेटको अनुसार 137 was a good score.
रोहित दाइले त्यही भन्नुभएको थियो कि सब टिम मेम्बरले सबले ब्याक गर्नुभएको थियो कि जे पनि भइरहेको थियो, जस्तो मैले राम्रै बल फालिरहेको थिएँ अनि त्यसैमा रन गइरहेको थियो नि त, अनि त्यही भएर सब दाइहरूले चाहिँ एकदमै मोटिभेट गरिरहनु भएको थियो कि राम्रो फालिरहेको छौ, राम्रो यस्तै फालिराख, केही सोच्न पर्दैन, त्यही भनिरहनु भएको थियो। फेभरेट विकेट त्यही जिमी निसमको हो, अब सानैदेखि पहिल्यैदेखि देखिरहेको, एकदम एक्साइटेड पनि थियो। अनि पहिल्यै अक्सनभन्दा पहिले थोरै त्यो देव दाई, देव खनाल दाई हुनुहुन्छ नि, उहाँले चाहिँ चान्सेस छ पर्ने पहिले भनिसक्नु भएको थियो, अनि त्यही भएर हल्का रेडी पनि थिएँ अनि अलि डर पनि लागिरहेको थियो।
यस्तै दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स कुशल मल्ल नेतृत्वको चितवन राइनोसँग पराजित भयो। लगातार 3 खेलमा जित हात पारेको सुदूरपश्चिम चौथो खेलमा हार बेहोर्दा शीर्ष स्थानमा पुग्नबाट चुकेको हो। 33 रनको जित निकालेको चितवनले खेलमा कमब्याक गरेको छ। चितवनले टस जितेर ब्याटिङको निर्णय लिएको थियो। ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 165 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा आएको सुदूरपश्चिम 18.2 ओभरमा अलआउट हुँदै 131 रन मात्रै बनाउन सक्यो। सुदूरपश्चिमको ब्याटिङमा ईशान पाण्डेले 35 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेन। उनका अलावा सैफ अली जैबले 18 रन बनाए भने बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्, जुन हारको प्रमुख कारण बन्यो। चितवनको बलिङमा कुशल मल्ल, जान निकोलस लफ्टी इटन, रिजन ढकाल र अमर रौटेलाले समान 2-2 विकेट लिए। सोहिल तनवीर र रञ्जित कुमारले समान 1-1 विकेट लिए। यो सँगै सोहिल 9 विकेटसहित प्रतियोगिताको सर्वाधिक विकेट लिनेको पहिलो स्थानमा छन्। त्यसअघि चितवनको ब्याटिङमा हसन इसाखिलले 65 रन प्रहार गर्दा ठूलो लक्ष्य दिएको थियो। उनी खेलको प्लेयर अफ the match समेत बने। इसाखिलका अलावा रवि बोपारा 36 रन, विपिन राहुल 17 र कुशल मल्लले 13 रन बनाए। सुदूरपश्चिमका लागि स्कट कुगलेनले 2 तथा सैफ जैब, दिपेन्द्र सिंह ऐरी र ब्रेन्डन मकमलनले समान 1-1 विकेट लिए। चितवनसँगको हारका बावजुद पनि सुदूरपश्चिम अङ्क तालिकाको दोस्रो स्थानमा छ। 3 खेलमा जित र 1 खेलमा हार बेहोरको सुदूरको 6 अङ्क छ। 2 खेलमा हार र 2 खेलमा जित निकालेको चितवनको 4 अङ्क छ।
My first time to Nepal, as you mentioned, and the experience has been great. First time the NPL has been on show, and cricket's been really good. The fans have been outstanding.
Everyone has done a great job to actually get this tournament up and running very quickly, and I appreciate being here. It's been a wonderful experience so far. I think there are different conditions. This is the first time we've chased a little bit, and the wicket was a fraction slow on the outside. But we lost a couple of wickets in the middle there, which puts pressure on our middle order. So, look, that's T20 cricket. You can't go through the whole tournament and you hope to win every game, but the likelihood is that there's some tough, tough competition out there. So you just got to get yourself in a position to reach the finals and play in the finals, and then from that moment on, anything's possible.
Yeah, look, I think we did well by getting to 165 in the end. Ravi played a good knock there, and Hasan Eskil as well. I think in the start of our innings we were a little bit pedantic all over. But once Ravi and oh, Sohail and Ravi's experience just came in and spoke a little bit to the guys, it got better. And I think the spell from Ranjit, myself and Kushal just completely killed the game in that middle order.
यस्तै पर्सि दुई खेल हुनेछन्। सोमबार कुनै पनि खेल रहेको छैन। मंगलबारदेखि पुनः नियमित समयमै खेल हुनेछन्। मंगलबार हुने पहिलो खेलमा लुम्बिनी लायन्स र चितवन राइनोज भिड्नेछन्। दोस्रो खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स भिड्नेछन्। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।